नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगको दोस्रो सिजनमा यहाँहरूलाई स्वागत छ। म विमला राई पौड्याल। यो कार्यक्रम नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरिरहेको छ। आजको यो कार्यक्रममा हामी सडक सुरक्षाबारे बहस गर्दैछौँ।
Policy Dialogue.
यो दुर्घटना सम्झनुहुन्छ? धेरैले बिर्सिसक्नुभयो होला। 2076 साल 29 मङ्सिरमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7मा बा 4 ख 4468 नम्बरको बस दुर्घटना हुँदा 16 जनाको ज्यान गयो, 18 जना घाइते भए। तीव्र गतिमा गुडेको बसले घुम्ती सडकमा खाल्डो छल्न खोज्दा यो दुर्घटना भएको थियो। अब यो फोटो हेरौँ। गत 28 असारमा काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स बस सडकमाथिबाट आएको लेदो सहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा खसे। यो दुर्घटनामा परेका 41 यात्रु र बस अझै बेपत्ता छन्। राजमार्ग माथिको ग्रामीण सडक, EIA बिना सडक निर्माण, बिना पर्खाल सडक निर्माण, कलभर्ट सफा नगर्नु र एकीकृत सूचना प्रणाली नहुनुलाई छानबिन समितिले दुर्घटना हुनुको मुख्य 5 कारण मानेको छ। अब यो फोटो हेरौँ त। गत 11 र 12 असोजमा वर्षासँगै आएको पहिरोले यसरी राजमार्गमै रोकिएका गाडीहरू पुरिँदा 35 जनाको ज्यान गयो। छानबिन समितिको निष्कर्ष अनुसार मौसम पूर्वानुमान महाशाखाले जानकारी गराउँदा गराउँदै धादिङ प्रशासनले लापरवाही गर्यो, जसका कारण यति धेरै मानवीय क्षति हुन पुग्यो। यी तीन दुर्घटनाले हाम्रा तीन फरक कमजोरी उजागर गरिदिएका छन्। पहिलो त सडकको अवस्था, दोस्रो उचित इन्जिनियरिङ तथा डिजाइन बिना सडक बनाउने प्रवृत्ति र तेस्रो प्रशासनीय लापरवाही वा सूचना पाएरै पनि भएको मानवीय त्रुटि। समय घर्किएसँगै यस्ता सडक दुर्घटना बिर्सिने बानी अब पुरानो भइसकेको छ। समयक्रम र प्रविधिको विकाससँगै सडक दुर्घटना घट्नुको साटो बढिरहेको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा सडक दुर्घटनामा परेर ज्यान गुमाउनेको सङ्ख्या 24,098 रहेको छ। सो दुर्घटनामा परी 51,248 जना गम्भीर घाइते भएका छन्। सडक सुरक्षा दशक घोषणा गरेर दुर्घटनाको सङ्ख्या आधा घटाउने लक्ष्य लिए पनि यो योजना सफल हुन सकेन। हाल बन्दै गरेको सडक सुरक्षा नीतिले दुर्घटनाको सङ्ख्या न्यून झार्ने परिकल्पना गरेको छ। त्यसको लागि कस्तो रणनीति अपनाउनु पर्ने हो, त्यसलाई निर्देशित गर्ने ऐन कस्तो हुनुपर्छ? सरकारी तथ्याङ्कले 60% दुर्घटना चालकको कारण हुने भनेर औलैरहँदा हाम्रो धरातले यथार्थ के छ? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ।
हामीले दुर्घटनाको कुरा गर्दाखेरि, धनजनको क्षतिको कुरा गर्दाखेरि 10 वर्षको जनयुद्धलाई सम्झिन्छौँ। 10 वर्षको जनयुद्धभन्दा धेरै बढी चाहिँ प्रत्येक वर्ष हामीले सडक दुर्घटनामा गुमाइरहेका छौँ, धनजनको क्षति गरिरहेका छौँ। यो अवधिमा सरकारको आफ्नो प्रयास चाहिँ के रह्यो, कस्ता नीतिगत सुधारहरू भए, दुर्घटनाबाट हामीले के सिक्यौँ र अहिले अब यो दुर्घटनालाई अन्त गर्नको लागि हामी के गर्दैछौँ, सडक सुरक्षासँग सम्बन्धित हाम्रा ठोस कार्यक्रमहरू के छन्, यो विषयमा छलफल गर्नको लागि आज हामीले तीनजना विज्ञहरूलाई बोलाएका छौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री केशव शर्माज्यू। त्यसै गरिकन हामीसँग छलफलमा हुनुहुन्छ सरोज प्रधान, जो सडक सुरक्षा विज्ञको रूपमा काम गरिराख्नु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ युएनडिपीबाट पोलिसी एडभाइजर विजय सिंहज्यू। यहाँहरू सबैलाई छलफलमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग विज्ञहरू मात्रै होइन, सडक सुरक्षासँग सम्बन्धित विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका केही सहभागीहरू पनि हुनुहुन्छ। यातायात व्यवस्था, विशेष गरिकन ट्राफिक व्यवस्थापनमा सहयोग गरिरहने भोलिन्टियरहरू पनि हुनुहुन्छ। सडक सुरक्षाका एक्टिभिस्टहरू पनि हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। छलफलको सुरुवातमा मैले सरोज प्रधानज्यू, हामीले अघि नै तथ्याङ्क भनिसक्यौँ सरोज सर, 10 वर्षमा करिब 25,000को ज्यान गएको छ। यो त असाध्यै ठुलो सङ्कटकै अवस्था हो जस्तो लाग्छ। करिब 52,000 नै भन्नुहोस् न गम्भीर घाइते भएका देखिन्छ। यो सङ्ख्या चाहिँ वर्षेनी बढ्दो क्रममा नै छ। हामी कहाँनिर चुक्या हो?
धन्यवाद। यो डेटालाई हेर्ने हो भने भयावहको सिचुएसन छ हामी कहाँ र हाम्रो डेटा कति रिलायबल छ भन्ने सबभन्दा पहिला क्वेसन निकाल्छु म।
हजुर,
जस्तै हामीले 28,000 चाहिँ नि टोटल फेटालिटिजहरू लास्ट 10 इयर्समा भयो भन्छौँ र करिब 50,000 चाहिँ नि मेजर इन्जुरी अनि त्यस्तै प्रोपोर्सनमा चाहिँ नि माइनर इन्जुरीहरू छ। तर हाम्रो यो साउथ एसिया रिजनको चाहिँ नि रिसर्च हामीले हेऱ्यौँ भने हाम्रो रिसर्चले के भन्छ भने फ्याटल इन्जुरीको 10 टाइम्स चाहिँ नि मेजर इन्जुरी, त्यसको 10 टाइम्स चाहिँ नि माइनर इन्जुरी।
कति दुर्घटनाले कति धेरै अप्ठ्यारो पारेछ
जस्तै 28,000 चाहिँ नि दुर्घटनामा चाहिँ मान्छेहरूको फेटालिटी भएको छ भने करिब 2,80,000 चाहिँ नि मेजर इन्जुरी हुने, किन भन्दा हामी कहाँ रिपोर्टिङ हुँदैन,
भनेपछि अहिले यो दुर्घटनाको जुन सङ्ख्या छ, तथ्याङ्क छ, त्योभन्दा धेरै ठुलो छ, धेरै ठुलो छ भन्न खोज्नु
त्यो कम देखिएको छ, ठुलो छ, त्योभन्दा धेरै ठुलो छ। यो रिसर्चले देखाएको यो कुरो हो। अब यो रिसर्चले देखाएको कुरोलाई हामीले हामीसँग भएको डेटाभन्दा धेरै फरक देखिन्छ र हामी आफ्नै डेटामै, जुन हामीसँग भएको डेटामै हामीले हेर्ने हो भने पनि यो पनि एकदम डरलाग्दो सिचुएसन हो हामी कहाँ
भनेपछि जति तथ्याङ्क भयो त्योभन्दा बढीको मृत्यु भएको छ, त्योभन्दा बढीको अङ्गभङ्ग भएको छ।
भएको छ।
अनि यहाँनिर हामी कहाँनिर चुकेका छौँ त? किन हामीलाई यस्तो भएको? यो पूर्वाधार हो कि यातायातको व्यवस्था हो कि हाम्रा नीतिमै कमजोरी छ कि हामीले नीति भएर काम गर्न नसकेका हो कि के भएको जस्तो लाग्छ?
अब यसमा हामीले दुई चारवटा, अब यसलाई यसरी हेर्नुपर्छ, यो रोड सेफ्टीको इस्यु भनेको क्रस कटिङ इस्यु छ। यो धेरै इस्युसँग रिलेटेड छ, धेरै विषयसँग सम्बन्धित छ।
धेरै विषयसँग सम्बन्धित छ।
हामीले राम्रो सडक बनाउन नसक्नु पनि हाम्रो कमजोरी हो।
हजुर,
सडकमा चाहिने आवश्यक डिजाइनमा इन्कर्पोरेट गर्न नसक्नु पनि हाम्रो कमजोरी हो। इन्कर्पोरेट गरेको ठाउँमा पनि हामीले राम्ररी अपरेसन गर्न नसक्नु, इन्फोर्समेन्ट गर्न नसक्नु अर्को कमजोरी हो।
हजुर,
र रेस्क्यु पनि त्यतिकै इम्पोर्टेन्ट छ। दुर्घटना भइसकेपछि हामीले कसरी रेस्क्यु गरिरहेछौँ।
दुर्घटना पनि एकदम बढ्दो छ, उद्धारको काम पनि एकदमै ढिलाइ छ भनेर भनौँ, किनभने अघि हामीले देखाइ पनि सकेका छौँ होइन, उद्धारका बस हराएका, यात्रु हराएका, हराएकै छन् अहिलेसम्म, हामीले भेटेकै छैनौँ। त्यो पनि कमजोरी छ। त्यो कमजोरी चाहिँ नीतिमा हो कि हामीले गर्न नसकेका हो?
अब मैले यसरी भन्नुपर्छ, हाम्रो नीतिहरूमा पनि स्पष्ट हामीले केही चिज उल्लेख नगरेको होइन।
नीतिमै समस्याको कुरा
जस्तै यातायात नीतिमा हामीले के भनेको छ, ट्राफिक सुरक्षा र वातावरणीय प्रभाव अनुकूल हुने गरी यातायात संरचनाको निर्माण सुधार र यातायातका साधनहरू व्यवस्थित गर्ने भनेर भन्यो।
भनेपछि अनुगमन राम्रो भएन भन्ने कुरा भयो।
अब हाम्रो केही चिज भएको छ नभएको होइन, तर त्यसलाई हामीले इम्प्लिमेन्टेसन कसरी गरिरहेको छौँ।
म एकछिन अब सचिवज्यूसँग आउँछु। सचिवज्यू, हामीसँग सडक सुरक्षा सम्बन्धी छुट्टै नीति पनि अहिले बन्दैछ भनेर हामीले सुनेका छौँ। पहिल्यैदेखि नै सडक सुरक्षा एउटा महत्त्वपूर्ण विषय त हो, चासोको विषय हो। यातायात व्यवस्थापन सम्बन्धी नीतिले पनि यसलाई केही हदसम्म त सम्बोधन गरेको छ जस्तो मलाई लाग्छ। अब अहिलेको यो नीति बनाउने र ऐनको मस्यौदा गर्ने कुरा छ। पहिलाको हाम्रो सिकाइ के रह्यो र अहिलेको नयाँ नीति र नयाँ ऐनले त्यो सिकाइलाई कसरी सम्बोधन गरेको छ, हामी कहाँनिर पुगेका छौँ?
सडक दुर्घटना हामी नेपालीमा चाहिँ दुर्घटना नै भन्छौँ, अङ्ग्रेजीमा चाहिँ यसलाई के भन्ने भन्ने कुरा केही अगाडिसम्म हामी एक्सिडेन्ट भन्थ्यौँ यसलाई।
हजुर,
अनि एक्सिडेन्ट भनेको चाहिँ त्यो ह्यापेन गर्छ अथवा त्यसलाई चाहिँ रोक्न सकिँदैन भनेर अहिले यो राइट टर्मिनोलोजी चाहिँ रोड क्र्यास भन्छ कि, रोड क्र्यास भन्ने गरिन्छ। अब नेपालीमा चाहिँ ठ्याक्कै त्यसको दुइटैको दुर्घटना नै भन्ने गरिएको छ।
हजुर,
त्यो रोड क्र्यास भनेको चाहिँ हाम्रो इन्टरभेन्सनले यसलाई चाहिँ घटाउन सकिन्छ। त्यसैले त्यो फिलोसफी अन्तर्गत चाहिँ कैयौँ विशेष गरी नर्डिक र युरोपियन कन्ट्रीहरूले चाहिँ जेरो, भिजन जेरो भनेर पनि गइरहेछन्।
भिजन जिरो भनेको छ। हाम्रो चाहिँ भिजन के छ?
म आउँछु त्यसमा। भिजन जिरो भनेर भनेको मतलब रोड क्र्यासबाट हुने फेटालिटीलाई चाहिँ जिरो गर्ने, टुवार्ड्स जिरो भन्नेमा गइसकेका छन्। अब हामी चाहिँ अहिले पनि सडक दुर्घटना या रोड एक्सिडेन्ट भवितव्य हो योतिरकै मानसिकताको मैले कुरा गरेँ। अनि हाम्रोमा अघि यहाँले फिगर पनि बताउनु भयो, त्यो भनेको हाम्रो एक्सपोजर ट्राभल किलोमिटरहरूमा हेरिन्छ यसलाई चाहिँ कहाँ कति भयो भन्ने हेऱ्यो भने हामी एकदम वर्स्ट पनि होइन वास्तवमा।
संसारकै सिना फेरि अलिअलि चाहिँ हामी एकदमै काठमाडौँको ट्राफिक चाहिँ एकदम काओसै भयो भन्छौँ, त्यो दिल्ली या ढाका या टोकियो जति काओस चाहिँ होइन।
योभन्दा काउटिक अरू सहर पनि छन्,
अनि यो हाम्रो फेटालिटीलाई पनि एकदम यहाँ चाहिँ खतमै छ भन्छ, त्यो नोसन चाहिँ फेरि नजाओस्, म त्यो भन्न चाहन्छु, त्यो विथ लजिक नै भन्न
तर 10 वर्षमा द्वन्द्व हुँदाखेरि जति थिए, जति मान्छेको मृत्यु भयो भनेर हामीले बारम्बार भनिरहन्छौँ, अहिले त त्योभन्दा बढी त सडक दुर्घटनामा मृत्यु हुनु भनेको त झन् ठुलो डरलाग्दो अवस्था होइन र?
हो कि। तर कस्तो भने यसलाई मैले एकदमै हामी सेफमा छौँ भने होइन, मैले हाम्रो पेरिफेरीमा हेर्दाखेरि फेरि नेपाल मात्रै खतमै हो भन्ने हिसाबले चाहिँ सोच्नु हुँदैन भन्ने मात्रै भने मैले।
अरू देशमा पनि हुन्छ भन्ने कुरा भयो।
तर घटाउनेतिर जानुपर्छ, जस्तो जिरो भिजनमा हामी पनि किन नजाने भन्ने कुरामा पनि म आउँछु। अनि यो दुर्घटनाबाट अघि मृत्यु भयो, हाम्रो सरोजीले पनि भन्नुभयो यो डेटाहरू चाहिँ हाम्रो अन्डर रिपोर्टेड हो कि भन्ने कुरा, अब केही मात्रामा अन्डर रिपोर्टेड हुनसक्छ, तर हाम्रो यो प्रोपोर्सन वर्ल्ड वाइड एउटा के छ भने जति फेटल हुन्छ, मृत्यु हुन्छ, त्यसको 8 देखि 10 गुणा चाहिँ
हजुर हजुर
सिभियर इन्जुरी हुन्छ।
हजुर
अनि त्यो सिभियर इन्जुरीको 8 देखि 10 गुणा चाहिँ नर्मल इन्जुरी हुन्छ भन्ने खालको एउटा चाहिँ छ ट्रेन्ड हो कि। तर हाम्रोमा त्यो मिल्दैन कि, हामीले त्यो मिलेन भन्दैमा हाम्रो डेटा चाहिँ ठिक छैन भनिएर निष्कर्ष चाहिँ निकाल्न हुँदैन। किनभने अन्तको दुर्घटनाको प्रकार भनेको चाहिँ head and head collision yeah head and tail collision वा हिट एन्ड रन हुने हुनाले त्यो मिल्छ। हाम्रोमा चाहिँ रोल डाउन हुन्छ कि, हाम्रो टेरियनले गर्दाखेरि हाम्रो पहाडी सडक छ अधिकांश, हाम्रो खस्छ त्यहाँबाट गर्दाखेरि गाडी खस्छ, अनि त्यो गाडीमा 40 जना ट्राभल अनि त्यो खस्छ मात्रै हो र त्यो खोलामा डुब्छ, अनि 40 जना ट्राभल गरिरहेछ भने 40 जना हो भनेपछि त्यो डेटाको मैले कुरा गरेँ।
हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि डब्बै खस्ने भयो हाम्रो। हाम्रो भूगोल पनि यसमा कारक छ भन्ने कुरा त भयो।
40 जना ट्राभल गरिरहेको ठाउँमा त्यहाँ चाहिँ हिट भएको भए, अगाडि ठोकिएको भए अगाडि सिटमा बस्ने 2-3 जनाको मृत्यु हुन्थ्यो, अनि त्यसको चाहिँ 8-10 जना 20 जना चाहिँ घाइते हुन्थ्यो। त्यो नभइकन हाम्रो कहिलेकाहीँ मास क्याजुअलिटी टाइपको हुन्छ र यो डेटा नमिल्ने चाहिँ एउटा, त्यसैले त्यसलाई पनि म एकदम
भनेपछि पूर्वाधारमा धेरै ध्यान दिनु पर्यो होइन हजुर?
हाम्रो डेटा मिल्दै मिल्दैन भन्ने निष्कर्षमा पनि हामी नजाउँ है।
नजाउँ। ओके,
हामीले आफ्ना लिमिटेसन्सहरू आफ्नो अलिक कस्टमाइज गरेर एनालिसिस गरेर अब म भन्दैछु।
अब हामीले नीतिमा कसरी सम्बोधन गर्नु?
त्यसो भएपछि यो हुनुपर्ने चाहिँ के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ हामीले जति राम्रो नीति बनाए पनि फिल्डमा इम्प्लिमेन्टेसन भएको छैन भने फेरि यो सडक दुर्घटना त कति चाहिँ हामी आफूले नै निम्ताउने चिज हो क्या। जस्तो जथाभावी बाटो काट्यो, नीतिमा जतिसुकै लेखे पनि अब ओभरलोड भएर हिँड्नेमा त नीति अथवा इन्फोर्समेन्ट एजेन्सीलाई जतिखेर पनि आँखा छल्न सकिन्छ। पहाडी बाटोहरू जहाँ ट्राफिकको व्यवस्थै भएको छैन त्यहाँ चाहिँ हामी गाडी चलाएर हिँडिदिन्छौँ।
भनेपछि हाम्रो व्यवहारसँग पनि धेरै सम्बन्धित छ भन्ने।
व्यवहार चाहिँ बढी महत्त्वपूर्ण छ।
ओके,
सबैभन्दा पहिलो चिज चाहिँ व्यवहार हो, यसमा चाहिँ हामी तलबाट आउनुपर्छ। त्यसपछि चाहिँ इन्फोर्समेन्टहरू, इन्फोर्समेन्ट गर्ने निकाय हुनु पर्यो।
हजुर
अनि त्यो सबैलाई धान्नको लागि चाहिँ माथि नीति हुनु पर्यो क्या। नीति राम्रो हुँदैमा नहुने भयो। जस्तो मैले भन्न खोजेको, अस्ति एउटा मैले दुर्घटनाको समाचार पढेँ, एउटा बोलेरोमा 7 जना चाहिँ स्पट डेथ भयो अरे, 14 जना चाहिँ घाइते छ भनेपछि अब त्यहाँ 5वटा भन्दा सिट हुँदैन, छन चाहिँ 21 जना
हजुर, ओभरलोड भयो भनेपछि हजुरले भन्नुभयो पूर्वाधारको कुरा, हामी अब हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि पनि बाटो अप्ठ्यारो छ, पूर्वाधारको कुरा गर्नुभयो, व्यवहारको कुरा गर्नुभयो होइन, अब नियमन गर्ने उसको कुरा गर्नुभयो, यो सबै कुरालाई नीतिले सम्बोधन गर्दैछ, गर्नुभएको छ
गर्नुपर्छ, गरेको छौँ हामीले। हो, त्यसो गरिरहँदा के हुन्छ भने मान्छेले त गल्ती गर्छ, गाडी पनि मेसिनरी चिज हो, बिग्रन सक्छ, अब वेदर पनि एकैचोटि चाहिँ हामीलाई फगहरू आउन सक्छ। हो, त्यो सबैलाई त्यो मान्छेलाई झुपुक्क निदाउने कुरा कन्ट्रोल गर्न सकिँदैन। गाडी कुनै चिज नट बोल्ट खस्न सक्ला, त्यो पनि हाम्रो कन्ट्रोलभन्दा बाहिर हुन सक्ला, वेदर बिग्रन सक्ला, त्यो पनि हुन सक्ला, पहिरो आइदिन सक्ला। हो, त्यति हुँदा पनि त्यसलाई चाहिँ सहन सक्ने, त्यसलाई केही रुम चाहिँ दिने खाले इन्फ्रास्ट्रक्चर हुनुपर्छ भन्ने मान्यता हो कि पूर्वाधार चाहिँ त्यस्ता हुनुपर्छ।
भनेपछि पूर्वाधार त्यस्तो यो कुराहरूलाई नीतिले समेट्दैछ,
हो, त्यो फिलोसफीमा बसेर हामीले नयाँ नीति चाहिँ ड्राफ्ट गरिरहेछौँ।
नीति बनाउँदै हुनुहुन्छ, नयाँ नीति ड्राफ्ट गर्दै हुनुहुन्छ।
हामी इन्फ्रास्ट्रक्चर पार्टलाई अब अलिकति पहिलासम्म भइदिए भए त म हजुरलाई नै क्वेसन गर्थेँ, अब संसदहरूले यहाँहरूले कहिले पास गरिदिनुहुन्छ नीति होइन, हामीले ऐन पनि बनाइरहेछौँ नि, अनि त्यो चाहिँ कहिले आउँछ भनेर सोध्थेँ।
कहिले आउँछ नीति? संसदमा त नीति जाँदैन नि त, ऐन बनाउँदै हुनुहुन्छ।
हाम्रा थुप्रै नीतिहरू कहिलेकाहीँ त्यतातिर गएर अल्झिरहेको हुन्छ।
त्यतातिर गएका छन्, नीति चाहिँ तयारै छ।
हामी चाहिँ तयार गरेर तयार छ।
मैले अब विजय सरसँग आउन लागेँ। विजय सर, यो सडक सुरक्षा चाहिँ संयुक्त राष्ट्र सङ्घको विशेष गरिकन नेपाल स्थित युएनडिपीको एकदमै चासोको विषय पनि हो र यहाँहरूले धेरै तहबाट यसलाई सहयोग पनि गरिराख्नु भएको छ नेपाल सरकारलाई। युएनडिपीको अनुभवमा हामीले नीतिमा देख्न खोजेको सुधारहरू के छ? कसरी हामीले अरू हजुरहरूसँग त अरू देशको पनि अनुभव छ नि त, हामीले नीति र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि ऐन बन्दैछ भन्नुभयो उहाँले, त्यसमा देख्न खोजेको सुधार र त्यसपछि संयन्त्रमा देख्न खोज्नुभएको सुधारहरू के हो, एकदमै छोटो रूपमा भनिदिनुहोस् न।
सबभन्दा पहिले यो सडक सुरक्षाको बारेमा एक दुईवटा कुरा भनौँ। हामीले युएनडिपीमा ओभरअल काम गर्दाखेरि सडक सुरक्षा मात्रै होइन, अरू कुरामा पनि त्यो नागरिकको खास गरी ज्यानमा पर्ने जुन खतरा हो, डिसास्टरको कारणले गर्दा, अरू कारणले गर्दा त्यसमा सडक सुरक्षा पनि जोडिएको छ। त्यसमाथि हामी एकदमै कन्सर्न छौँ र त्यसको लागि चाहिँ हामीले बेस्ट प्र्याक्टिसेसहरू, इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू ल्याएर कसरी सपोर्ट गर्न सकिन्छ, नेपाल सरकारले त्यसमा काम गरिरहेको छौँ। अब अघि सचिवजीले भन्नुभयो सडक सुरक्षाको लागि चाहिँ नीति एउटा छुट्टै आउँदैछ। यो एउटा मलाई लाग्छ धेरै राम्रो कुरा हो, किनभने पहिला हामीसँग ट्रान्सपोर्ट पोलिसी छ। अस्ति भर्खर सचिवजीहरूसँगै हामी चाहिँ झन्डै झन्डै 2 दिन बितायौँ त्यो होल त्यसको चाहिँ नीतिमा ट्रान्सपोर्ट नीति छँदैछ, त्यसैमा सडक सुरक्षा नीति आबद्ध हुनुपर्छ कि नेपालको लागि छुट्टै सडक सुरक्षा नीति नै चाहिन्छ।
नीतिमा
अनि
अहिले हामी छुट्टा छुट्टै गर्दैछौँ होइन हजुर?
मोरलेस एउटा एग्रिमेन्ट भयो, ट्रान्सपोर्ट जुन एक्जिस्टिङ नीति छ त्योसँग मिल्ने गरी, कम्प्लिमेन्ट्री हुने गरी नेपालको लागि चाहिँ ठुलो एउटा छुट्टै सडक सुरक्षा नीति चाहिन्छ। त्यो चाहिँ एउटा एक किसिमले एग्रिमेन्ट हो, त्यो राम्रो हो त्यो। अब भर्खरै अब हामी चाहिँ कति चाँडै ल्याउन सक्छौँ त्यो मलाई लाग्छ। त्यो अस्तिको पछि एउटा चाहिँ टास्क फोर्स, टास्क टिम गठन भएको छ, त्यसले अगाडि काम गर्दैछ। अब हामीले खोजेको चाहिँ कस्तो छ भने बेस्ट प्र्याक्टिस, युएनको बेस्ट प्र्याक्टिस र युएनडिपीले सहयोग गरिरहेको हिसाबले हेर्दाखेरि चाहिँ के देख्छु भने तिन चारवटा कुराहरू। सडक सुरक्षाको लागि जुन इन्टरनेसनल सेफगार्ड्सहरू छ, जुन इन्टरनेसनल गाइडलाइन्सहरू छ, त्यो चाहिँ नीतिले समेटेको हुनुपर्छ। र अहिले ड्राफ्ट हेर्दाखेरि त्यो कुराहरू चाहिँ छ, ड्राफ्टमा अलिकति परिमार्जन गर्नुपर्ने हुन्छ छ। That applies to अब चारवटा जुन पिलर छ, सडकको डिजाइन, त्यसपछि सडकमा हिँड्ने भेहिकलहरूको स्ट्यान्डर्ड, भेहिकल चलाउने चालकहरूको स्ट्यान्डर्ड, त्यसपछि सडकको व्यवहार, त्यसपछि क्र्यास हुन्छ, क्र्यासपछि त रेस्को, त्यो सबैको लागि चाहिँ स्ट्यान्डर्डहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड छ।
एउटा एकीकृत मापदण्ड हामीसँग छ।
धेरै स्ट्यान्डर्ड त्यो चाहिँ छ, त्यो इन्टरनेसनल स्ट्यान्डर्ड छ।
हजुर,
अहिले जुन हामी भइरहेको स्ट्यान्डर्ड हो त्यसलाई हामीले हेर्दैछौँ, कुन चाहिँ कति स्ट्यान्डर्ड मिट गर्छ, कति चाहिँ थप्नुपर्ने हुन्छ, त्यो चाहिँ नीतिले त्यसलाई चाहिँ एकोमोडेट गर्न सकोस् भन्ने हाम्रो चाहना त्यो। दोस्रो भनेको लाइन अफ एकाउन्टेबिलिटी,
जवाबदेहिता कसको भन्ने कुरा।
जवाबदेहिता चाहिँ तोकिनुपर्ने हुन्छ। सडक दुर्घटना भइरहेको छ, सडक बन्दै गरेको छ, मान्छे मर्दै गरेको छ, हामी यत्तिकै टुलटुल हेरेर बस्न सक्नु हुँदैन,
अहिले त सडक बनाउने फेरि अब मन्त्रालयदेखि तल स्थानीय तहसम्म सबैको जिम्मेवारीमा परेको छ सडक बनाउने पनि, त्यो चाहिँ ठुलो समस्या छ।
परेको छ। त्यो चाहिँ ठुलो समस्या यहाँ देख्छु मैले। अब सचिवज्यूले अब यहाँ चाहिँ
किन त्यसको नियमन हुँदैन भनेर समस्या भयो।
हजुर त्यहाँ चाहिँ एकाउन्टेबिलिटी सबै ठाउँमा चाहिँ प्रदेश सरकारले के गर्न सक्ने, स्थानीय सरकारले के गर्न सक्ने, अब एक्रोस the board त्यो चाहिँ एकाउन्टेबिलिटी त्यो पोलिसीले त्यसलाई समेट्नुपर्ने हुन्छ। त्यसपछि अब ऐन आउँदैछ, ऐनले त्यसलाई चाहिँ व्यावहारिक रूपमा कसरी इन्फोर्स गर्ने भन्ने त्यसले चाहिँ प्रावधान चाहिँ राख्छ भने यो एउटा हाम्रो कहाँ चाहिँ ठुलो समस्याको रूपमा चाहिँ देखाएको छु मैले। अनि दोस्रो मैले देखेको त्यो नीतिसँगै सम्बन्धित आउँछ त्यो नीति। एउटा चाहिँ नेपालमा सडक सुरक्षालाई हेर्नको लागि अघि सचिवजीले भन्नुभयो एउटा क्रस कटिङ इस्यु हो। क्रस कटिङ इस्यु भइसकेपछि यसलाई चाहिँ लिएर जाने भनेको एउटा कुनै डेडिकेटेड निकाय, एपेक्स निकाय चाहियो। त्यो भनेको छ, त्यो परिषद छ, तर परिषदको अहिलेको जुन संरचना छ एकदमै विक छ, किनभने ऐनबाट गठन भएको होइन त गठन आदेशबाट भएको हो त्यो।
परिषद छ नि त हामीसँग।
र केही वर्षदेखि परिषदले इन एक्जिस्टेन्स त छ, तर त्यसले चाहिँ इफेक्टिभ रूपमा अब हामी जब लास्ट इयरदेखि इन्गेज छौँ युएनडिपीबाट परिषदसँग डे टु डे लेभलमा हामीले काम गरिरहेको छौँ। सानो रोड सेफ्टी फन्डको एउटा प्रोजेक्ट हामीले चलाइरहेको छौँ, त्यसले गर्दा हामी इन्गेज छौँ यो विषयवस्तुमा। भित्रै हेर्दै जाँदाखेरि चाहिँ त्यो परिषदको अवस्था एकदमै कमजोर छ, संस्थागत रूपमा पनि कमजोर छ, क्यापासिटिजको हिसाबले पनि एकदमै कमजोर छ र अथोरिटिजहरू पनि छैन।
यो परिषदको कुरा चाहिँ ऐनले अहिले सम्बोधन गरेको छ, परिषदलाई कसरी बलियो बनाउने भन्ने खालको कुरा चाहिँ छ।
हो, त्यसलाई चाहिँ अगाडि लिएर जानको लागि त्यो एउटा इफेक्टिभ एपेक्स बडीको रूपमा परिषद चाहिँ आउनुपर्ने हुन्छ। त्यसलाई नीति र ऐनले त्यसलाई चाहिँ अधिकार दिनुपर्ने हुन्छ, अथोरिटिजहरू दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अगाडि बढ्न सकोस् भने यो तिन चारवटा कुराहरू हामीले चाहिँ खोजिरहेको छौँ। यो पोलिसी लिएर आउने ऐनले त्यसलाई चाहिँ एड्रेस गरोस् भन्ने हाम्रो चाहना हो त्यो।
हुन्छ, हस्, धन्यवाद।
Policy Dialogue.
सरोज सरसँग आएँ। अघि सचिवज्यूले पनि भनिसक्नुभयो हाम्रो चाहिँ भौगोलिक अवस्था, भौगोलिक बनावटको कारणले पनि सडक दुर्घटनाहरू धेरै हुन्छ, किनभने हाम्रो गाडी नै खस्छ हैन, त्यो अवस्था छ भन्नुभयो। नियमन धेरै कमजोर छ भनेर विजय सरले भनिसक्नु भएको छ। अहिले यो सडक बनाउने कुरामा चाहिँ होडबाजी नै चलेको छ। वडा, स्थानीय तह, पालिकाले पनि बनाउने, त्यसपछि महानगरपालिकाको त झन् कति धेरै हुने भइ नै हाले, मन्त्रालय सिँगै छ हैन, अब प्रोभिन्सको त्यही त अब प्रदेशबाट पनि बन्दैछ।
प्रोभिन्सियल गभर्मेन्ट।
सबैले सडक बनाउने अनि जनताले जनप्रतिनिधिसँग माग गर्ने पनि सडक, जनप्रतिनिधिले जनतालाई खुसी बनाउनको लागि बनाइदिन्छु पनि भन्ने सडक नै हो। र सडकमा इन्जिनियर बनेर सडक बनाउने होइन, डोजर चलाएर इन्जिनियर बन्ने मान्छेहरू धेरै छन्। यो एउटा सडकको दुर्गतिको कारणले हुने दुर्घटना भए। अब यसलाई कसरी नियमन गर्ने, कसरी नियमन गर्न सकिन्छ गुणस्तरको विषयमा, त्यसमा अलिकति छोटो रिफ्लेक्सन गरेर त्योभन्दा अरू धेरै कारणहरू के छन् त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
अब यसमा यो बहुतै इम्पोर्टेन्ट कुरो हो।
सडक सुरक्षालाई राखेर है,
यो सडक बनाउने कुरोमा पनि विभिन्न एजेन्सीहरू छन् र हाम्रो एपेक्स स्ट्यान्डर्ड भनौँ न, हामीले एउटा नेसनल रोड स्ट्यान्डर्ड नभएको होइन, छ, तर यो
त्यो मापदण्ड चाहिँ स्थानीय तहसम्म पनि त्यही मापदण्ड हो,
अब जस्तो रुरल रोड स्ट्यान्डर्ड भनेर अलग्गै छ फेरि।
अलगै छ,
अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हामीले अहिले हाम्रो यो जुन सङ्घीयता आइसकेपछि स्ट्यान्डर्डै बनाउन पनि सङ्घीय सरकार, प्रदेश सरकार र लोकल सरकारलाई फ्रिडम भयो। हाम्रो भनाइ चाहिँ as an expert, as an activist के हुन्छ भने एउटा एपेक्स बडी, जस्तै हामीले छिमेकी देशमा हेऱ्यौँ भने, भारतमै हेऱ्यौँ भने पनि उसले चाहिँ नि नेसनल स्ट्यान्डर्ड यो, एक्सप्रेसवेको स्ट्यान्डर्ड यो, नेसनल रोडको स्ट्यान्डर्ड यो, स्टेट रोडको स्ट्यान्डर्ड यो भनेर भनिदिएको छ। उसको चाहिँ प्रदेश सरकार र लोकल गभर्मेन्ट बाटो बनाउन फ्री छ, तर they have to comply with the standard. अर्को भनौँ न, हामीले हेऱ्यौँ भने बाटोमा हुने संरचनाहरू थुप्रै छन्, बाटो मात्र होइन, बाटोमा राख्ने ट्राफिक लाइटको भनौँ, ट्राफिक लाइटको काठमाडौँ महानगरपालिकाले राख्ने एउटा, सडक विभागले राख्ने एउटा, ललितपुर महानगरपालिकाले राख्नु अर्को हुँदाखेरि एकले अर्कोसँग कुरा नगर्ने। ललितपुर महानगरपालिकाको गोदावरीदेखि बुढानीलकण्ठ जाने हो भने 3वटा स्ट्यान्डर्ड हुने भयो त्यहाँ।
समन्वयको पनि खाँचो छ।
सडक विभागले राख्ने एउटा स्ट्यान्डर्ड, काठमाडौँ नगरपालिकाको एउटा स्ट्यान्डर्ड, ललितपुरमा त्यो सिस्टमले कुराकानी नगर्ने भयो। यसलाई मिटिगेट गर्न हामीले फेरि एउटा के हेर्नुपर्छ भने भारतले के भन्दै छ भने सिस्टम राख्ने हो भने देशभरि एउटै सिस्टम राख भनेर गभर्मेन्टले डिसिजन गरिदिएको छ। भन्दाखेरि त्यसको जतिसुकै पैसा परोस् त्यही नै किन्नुपर्छ हामीले। फेरि हामी कहाँ प्रोक्युरमेन्ट एक्टले के भनिदिन्छ भने सबभन्दा सस्तो लियो, सिस्टम यही भनेर भन्न पाइँदैन भनिदिन्छ। There are certain complications. यो कम्प्लिकेसन्सहरूलाई पनि हामीले चाहिँ नि मिटिगेट गर्न आवश्यकता छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरो चाहिँ म फेरि आउँछु, यो हामीसँग एक्ट छैन, हामीसँग चाहिँ नि नीति छैन, पुरानो नीति भयो भनेर के हामी बाटोमा दुर्घटनाका कारणले मान्छे मरेको ठुल्ठुलो हेरेर बस्ने होइन। एडोक इन्स्टिट्युसनल एरेन्जमेन्ट भए पनि बनाउनु पर्यो, एडोकमै हामीले त्यो इन्स्टिट्युसनलाई चाहिँ नि स्ट्रेन्थन गर्नु पर्यो, त्यो काम गर्ने चाहिँ नि प्लान्स एन्ड पोलिसिज दिनु पर्यो र त्यो काम गर्नलाई क्यापासिटी डेभलप गर्नु पर्यो, on top of that resource पनि दिनु पर्यो। यो कुनै पनि चिज नभयो भनेदेखि त हामीले चाहिँ नि हामी चाहिँ डिकेड अफ एक्सनमा गएर पनि कमिटमेन्ट गर्ने, एसडिजीमा पनि कमिटमेन्ट गर्ने, नेसनल ट्रान्सपोर्ट हाम्रो गभर्मेन्टले पनि कमिटमेन्ट गर्ने, अनि बाई 2050 भिजन जिरोमा जाने पनि भन्ने, बाई 2030 चाहिँ हामी चाहिँ नि फेटालिटीलाई आधा पनि घटाउने भनेर हामीले सबै ठाउँमा कमिटमेन्ट गर्ने। अनि हामीले त्यसैलाई फलो गर्नलाई national road safety action plan पनि बनायो, action plan national road safety council सचिवको अध्यक्षताबाट हामीले एप्रुभ गऱ्यौँ। तर हामीले क्याबिनेटबाट एप्रुभ गरोस् होस् भन्ने चाह्यौँ। किन चाह्यौँ त भन्दाखेरि it should be own by federal government, provincial government, local गभर्मेन्टले पनि ओन गर्नु पर्यो।
भनेपछि त्यो अहिले नीतिको चाहिँ अपनत्व भएको छैन भन्न खोज्नु भयो?
भएको छैन। अब यो कहाँ गएर यसो कसो म्याडम फेरि आउनुपर्छ भने यो चिज चाहिँ क्याबिनेटले पास गरोस्को लागि चाहिँ हामीले अर्थ मन्त्रालयबाट सहमति लिनु पर्यो। अब अर्थ मन्त्रालयमा गएको छ, अर्थ मन्त्रालयमा गएको 3 वर्ष भइसक्यो, त्यसमा सहमति आएको छैन। बाई the time हामी चाहिँ यो 2030मा चाहिँ हाफ गर्छु भनेर भन्ने, अब हामी 2025 आउनु लागिसक्यो, के गर्ने भन्नेमा अल्मलिरहेछौँ हामी। भनेपछि त हामी कहाँ अगाडि बढ्ने?
हुन्छ, म एकछिन अब सचिवज्यूतिरै आएँ, किनभने धेरै कुराहरू सरोज सरले देखाउनु भयो। हाम्रो समन्वयको पनि खाँचो, मापदण्ड पुरा नभएका सडकहरू पनि छन्, कति सडकहरू चाहिँ ठ्याक्कै गाडीको चक्का मात्रै अट्ने छ। सडकको मापदण्ड स्पष्ट अहिले छ कि छैन, स्पष्ट बनाउनको लागि अहिलेको नीतिले के गर्दैछ, यो मापदण्डलाई कार्यान्वयन गर्नको लागि मन्त्रालयले मापदण्ड बनाउँछ, स्थानीय तहले कसरी कार्यान्वयन गर्छ, यसमा कसरी हामीले चाहिँ अहिले समन्वयको कुरा धेरै देखाउनु भयो।
स्थानीय तहका सडकहरू समेत जोड्दाखेरि करिब 1 लाख किलोमिटर सडक छ हामीसँग। त्योमध्ये कति नन फङ्सनल छन् तैपनि
अहिले सङ्घीयतापछि त सबैभन्दा धेरै प्रगति भएको भनेको त बाटो नै हो नि है, सडक सफा त
हजुर त्यो गर्दाखेरि झन्डै 1 लाख कच्ची सडकहरू समेत गरेर र त्यो सडक खनेको ठाउँमा सबैमा चाहिँ गाडी आवश्यकता पर्दा गाडी चलाइदिइहाल्ने दिनका दुईवटा भए पनि भन्ने खालको छ।
गाडी गुडाइदियो
अब जहाँसम्म यो नीतिहरू चाहिँ कसले बनाउने अथवा के गर्ने भन्ने कुरामा चाहिँ यहाँ हुनुपर्ने चाहिँ के भने हामीसँग नेपाल रोड स्ट्यान्डर्ड्स भनेर हामीले 2070 सालमा रिभाइज गऱ्यौँ। पहिला त्यो 2045मा थियो, त्यसलाई चाहिँ हामीले 2070मा एकदमै राम्रोसँग कसरी कर्भहरू डिजाइन गर्ने, ग्रेडियन्टहरू, एक्स्ट्रा वाइडनिङ सबै चिज त्यसमा छ। तर के भयो भने हुनुपर्ने चाहिँ देशको स्ट्यान्डर्ड एउटा हुन्छ कि सडक बनाउने निकाय विभिन्न भए पनि सके त सडक बनाउने निकाय सकेसम्म थोरै हुनु पर्यो। तर हाम्रोमा चाहिँ कस्तो छ भने अघि हजुरले पनि भन्नुभयो वडादेखि पालिकादेखि प्रोभिन्सियल गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टमा समेत सहरी विकास तथा भवन निर्माण विभागले पनि सडक बनाउँछ।
सबैले बनाउँछन्।
अनि
तर त्यसको अनुगमन चाहिँ त्यो सडक जुन बनेको छ बाटो, स्थानीय तहले सडक बनाउनु नराम्रो नभनौँ, किनभने उहाँहरू जनताले दिएको म्यान्डेट त्यही हो, त्यही म्यान्डेट अनुसार काम गर्नुहुन्छ। तर त्यो सडकले मापदण्ड पुरा गरेको छ कि छैन भनेर हेर्ने व्यवस्था त हुनु पर्यो नि।
त्यहीमा भनेको त्यो स्ट्यान्डर्ड चाहिँ अनि सहरी विकासमा दुईवटा छ, लोकल डेभलपमेन्ट डिपार्टमेन्ट के स्थानीय पूर्वाधार विभाग र सहरी विकास विभाग, ऊ दुइटैले सडक बनाउँछ।
हजुर,
अझ काठमाडौँमा हेऱ्यो भने त बागमती उच्चस्तरीय सभ्यताले पनि सडक बनाउँछ। परारै एउटा कस्तो आयो भने सहरी सडक स्ट्यान्डर्ड भनेर छुट्टै बनाइदियो क्या, अनि अर्कोले ग्रामीण सडक स्ट्यान्डर्ड भनेर बनायो। हुनुपर्ने चाहिँ के भने सडक स्ट्यान्डर्ड त्यो आफ्नो सम्बन्धित मन्त्रालयहरूले हुनुपर्ने के भने नेपाल रोड स्ट्यान्डर्ड भन्ने हुने, त्यसभित्र राष्ट्रिय राजमार्गको स्ट्यान्डर्ड, एक्सप्रेसवेको स्ट्यान्डर्ड, रुरल रोड्सको स्ट्यान्डर्ड, अर्बन रोड्सको स्ट्यान्डर्ड, सब सेकेन्डरी हाइवेको, अनि त्यो चाहिँ सम्बन्धित बनाउनेले त्यो मात्रै पालन गर्ने हुनुपर्ने।
त्यो बनाएको कसले, त्यो मापदण्ड बनाएको कसले? सम्बन्धित मन्त्रालय हुन्छ। अहिले सचिवज्यूले जे हुनुपर्ने हुनुपर्ने भन्नुभएको छ नि, त्यो चाहिँ अहिलेको नीतिले हुने बनाएको छ त, नत्र कसले गर्छ यो कार्यक्रम?
होइन हजुर, मैले कुरा पुरा भन्नै पाइनँ। अनि हामीले यो सार्वजनिक सडक ऐन बनाउन थाल्यौँ। म त्यो बेलामा सडक विभागमा डिजी थिएँ, मलाई राष्ट्रिय सभामा बोलाइयो। अनि उहाँले के भन्नुभयो भने हजुर चाहिँ त्यो समितिमा हुनुहुन्न थियो, त्यो कानुनविदहरू धेरै भएको समिति थियो त्यो राष्ट्रिय सभाको। उहाँहरूले तपाईँहरूले त गल्ती गरिरहनु भएको छ नि, तपाईँले सार्वजनिक सडक ऐन बनाउने हो, तपाईँले राष्ट्रिय राजमार्ग ऐन मात्रै बनाउने हो, तपाईँले त्योभन्दा पाउनुहुन्न, संविधानमा राष्ट्रिय राजमार्ग मात्रै लेखाएको छ। हामीले यति धेरै फ्रिडम एक्सर्साइज गऱ्यौँ कि अब ऐन बनाउँछ स्थानीय तहले, राजपत्र निकाल्छ, ऐन बनाउँछ, सडक ऐन पनि उसले पनि बनाउन सक्ने हामीले त्यो दिया रहेछौँ। अनि हामीले एउटा मन्त्रालयले त यसलाई गर्न सक्ने, इन्टिग्रेट गर्न सक्ने देखिएन कि।
सडक सुरक्षाको विषयमा हामीले पोलिसी डायलगमा योभन्दा अगाडि पनि एकचोटि छलफल गरेका थियौँ र त्यति बेला चाहिँ सडकको अवस्था कस्तो छ भनेर निर्देश, त्यो मापदण्डहरू चाहिँ लागू भएको छ कि छैन भनेर हेर्ने संयन्त्रको विषयमा कुरा गरेका थियौँ। म छोटो भिडियो देखाउँछु यहाँहरूलाई त्यो विषयमा।
2049को नीतिमा के लेखिएको छ भने सडक सुरक्षाका नियमहरू छ नि, त्यसलाई नमानेको हकमा त्यो त अपराध हो नि, हो त्यो नमानेको हकमा चाहिँ ट्राफिक प्रहरीले गर्ने हो।
अपराध
त्यसमा दुईटा कुरा व्यवस्था गरेको छ। एउटा ट्राफिक प्रहरीले सुचारू रूपमा सञ्चालन गर्नको लागि म सहयोग गर्ने र नियम पालना नगरेको खण्डमा कारवाही गर्ने भनेर ट्राफिक प्रहरी राखिएको छ भने त्यो सँगसँगै अर्को एउटा राखेको छ, सडक सुपरिवेक्षक भन्ने एउटा राखेको छ।
सहजीकरण र नियमन दुइटै आयो ट्राफिकबाट।
त्यो सडक सुपरिवेक्षक भनेको चाहिँ को हो भने यो यातायात व्यवस्था विभागले पर्याप्त मात्रामा सडक सुपरिवेक्षक राख्ने। त्यो सडक सुपरिवेक्षकले चाहिँ के गर्छ भने ट्राफिकले हेर्न नभ्याएका कुरा नि हेर्छन्। त्यहाँ चाहिँ सुपरिवेक्षक भने त स्किल हुन्छ नि, उहाँहरूको चाहिँ स्किलफुल हुन्छन्, गाडीको अवस्था के छ भनेर चेक गर्ने उहाँहरू हुनुहुन्छ, सबै गर्न पर्ने छ कि।
उहाँहरूलाई तालिम दिएर त्यो सर्टिफिकेट दिएको हुन्छ। ए
अनि त्यसपछि उहाँहरूले चाहिँ बाटोको अवस्था के छ भनेर रिपोर्टिङ गर्न पर्ने छ, यो भनेर बनाइएको छ। त्यही कुरालाई फलो गर्दै अहिले भर्खर बनेको के अरे प्रादेशिक सडक सुरक्षा नीतिमा नि यही कुरा लेखाएको छ कि ट्राफिक प्रहरी र सडक पर्यवेक्षक भनेर राखिएको छ। तर हालसम्म यातायात व्यवस्था विभागले एकजना सडक पर्यवेक्षक होइन सुपरिवेक्षक भनेर राखेको मेरो ज्ञानमा छैन। सडक सुरक्षा परिषद जुन 2072 सालमा पुनर्गठन गरेर यसलाई सञ्चालनमा ल्याइयो र त्यो परिषदको काम कर्तव्य अधिकार के लेखेको छ भने नेपालको सडक सुरक्षाको लागि नीति बनाउनको लागि सहयोग गर्ने, अनि त्यसपछि कार्ययोजनाहरू बनाउने, त्यसलाई सञ्चालनको लागि चाहिँ प्रेसराइज गर्ने, सञ्चालनमा लैजाने, त्यसलाई मोनिटरिङ गर्ने।
त्यसमा चाहिँ विज्ञहरू पनि हुनुहुन्छ।
आजसम्म विज्ञहरू पनि राखेको छ, यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत छ। तर त्यसले 72 सालदेखि आजसम्म के के काम गर्यो भन्ने प्रतिवेदन कसले केलाउने? नेपालको ओभरअल सडक सुरक्षा गर्ने भनेर बनेको निकाय होइन।
सचिवज्यू, अहिले भर्खरै भिडियोमा हामीले हेऱ्यौँ, यस्ता संयन्त्रहरू पनि छन् हामीसँग जसले सडकको सुपरिवेक्षण पनि गर्छन्, सडक ठिक छ कि छैन मापदण्ड पनि हेर्छन् र त्यो तिनीहरूलाई ट्रेन गर्ने, उनीहरूलाई राख्ने, उनीहरूलाई परिचालन गर्ने काम चाहिँ सङ्घीय सरकारको। सङ्घीय सरकारमा केही पनि भएको छैन भन्छन्, किन?
जस्तो सङ्घीय हाम्रो सङ्घीय नीतिहरू बनाइरहेछौँ नि हामीले, अब हामीले सोझै प्रदेशलाई यसो गर भनेर एउटा मात्रै मेकानिजम छ जो चाहिँ यो अन्तर समन्वय परिषदले मात्रै उसलाई कन्ट्रोल गर्न सक्छ, इन्डिभिजुअल मन्त्रालयले सक्दैन।
हजुर,
अहिले भर्खरै यही क्लिपमा पनि देखियो प्रादेशिक सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति चाहिँ कति, सडक सुरक्षा नीति कति छलफल खोइ त उहाँले भन्नुभयो बनिसक्यो भन्नुभयो नि, कतिवटा संरचना बनिरहेछन् क्या, तल बनिरहेछ जसलाई कन्ट्रोल हामीले अलिकति यो चाहिँ यो स्वतन्त्रतालाई यस्ता टेक्निकल विषयहरूमा चाहिँ त्यसरी प्रयोग गर्नु भएन, कोहेरेन्स हुनु पऱ्यो।
तर राष्ट्रिय सुरक्षा नीति अनुसार नै बन्छ नि, कोहेरेन्स हुनु पर्यो, अलिकति मिल्नु पर्यो।
त्यो उनीहरूले बनाउँदाखेरि त राष्ट्रिय सडक स्ट्यान्डर्ड जुन नेपाल रोड स्ट्यान्डर्डकैमा रहेर बनाइदिनु पऱ्यो नि त। अनि यो नीतिसँग कन्सल्टेसन खोइ त हामीले नीति अब मोरलेस एक महिनाभित्र त हामीले
सङ्घीय सरकारले ढिलो नीति बनाउँछ अनि त्यो स्थानीयहरू प्रदेशहरूले छिटो बनाएको पनि हुनसक्छ त्यहाँको अवस्थाले।
होइन नीतिहरू बनाउन टाइम होइन, नीति अलरेडी छ।
हजुर,
यो नीति भनेको बन्दै नबने होइन, 2058 छ हामीसँग, त्यसलाई हामीले रिभिजन गरिरहेको हो भनेपछि त्योसँग त तादात्म्यता राखिदिनु पऱ्यो नि, मैले भन्न खोजेको हो।
तादात्म्य मिलाउनुपर्छ, भइराखेकोसँग गर्नु पर्यो।
त्यो चाहिँ भइदिएन कि। अनि कहिलेकाहीँ हामीलाई जस्तो लेजिस्लेचरले नै तिमीहरूले त राष्ट्रिय सडक मात्रै बनाउने हो भन्दाखेरि त हामी त सबैलाई यो किन ढिलो भयो भने हामी कन्फ्युजमा भयौँ। 2-3 वर्ष त हामीले राष्ट्रिय सडक राष्ट्रिय राजमार्ग ऐन मात्रै बनाउने पो भन्छ बोलाएर एकदम पार्लियामेन्टको कमिटीले भनेपछि त हामी कन्फ्युज भयौँ। त्यसपछि होइन, अहिले हजुरले भने जस्तै त्यो त सङ्घीय सरकारलाई एउटा इन्टिग्रेटेड पोलिसी या ऐन बनाउने अधिकार त छ भनेपछि यो विवाद सल्टेर बल्ल अनि हामी सार्वजनिक सडक ऐन
राष्ट्रिय मापदण्ड बनाउँछ, राष्ट्रिय मापदण्डको आधारमा प्रदेश र स्थानीय तहले बनाउनु पर्यो, त्योभन्दा बाजियो भने खारेज हुन्छ।
आधारमा उहाँहरू जाने हो भने हामीमै कति बुझाइ हो, हामीमै कति बुझाइहरू कन्फ्युजनहरू रहेछ कि
ओके, त्यो एउटा नीतिले अहिले सम्बोधन गर्न खोजेको छ।
हो हो
त्यसो भएदेखि अब यो संयन्त्रहरू जुन छन् नि, नीति जतिसुकै राम्रो भए पनि कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन भएको छ कि छैन हेर्ने संयन्त्र त चाहियो नि। अब अहिले उहाँले भन्नुभएको छ नि सडक सुपरिवेक्षकका कुरा, यस्ता कुराहरू अहिलेको नीतिमा कतिको सम्बोधन भएको छ?
पर्छ यो छ।
हजुर
अहिले हामीले सडक हुनुपर्ने त्यो रोड इन्सपेक्टरै हो, त्यो रोड इन्सपेक्टरको O&M गर्नुपर्छ, फेरि त्यो सङ्गठन तालिकाहरूमा मिलाउनुपर्छ होइन, त्यसको लागि समय लाग्ने।
हजुर,
अनि हामीले अहिले ट्राफिक प्रहरीले गरिरहेको भनेको सवारी तथा यातायात ऐनले दिएको, यातायात व्यवस्था विभागले दिएको अधिकार उसले ट्राफिक प्रहरीलाई प्रत्यायोजन गरेर उसले गरे हो, नत्र बेसिकली गर्ने चाहिँ त्यो रोड इन्सपेक्टरले गर्ने कुरा हो त्यो। अहिले हामीले त्यसरी एनिवे सुपरिवेक्षक राखेको छैन, त्यो अधिकार चाहिँ ट्राफिक प्रहरीलाई दिइरहेछौँ।
अहिले हामीले सुपरिवेक्षक राखेका छैनौँ।
सुपरिवेक्षक राख्ने चाहिँ हामीले यातायात व्यवस्था विभागको सङ्गठन त्यो सर्वे गर्नु पऱ्यो कि त्यो, अनि अलिकति पनि पैसा लाग्ने त्यो दरबन्दी थपिने भएपछि हामीले पाउँदैन।
सुन्नु न फेरि, अब ट्राफिकलाई हजुरहरूले प्रत्यायोजन गर्नुभएको छ अधिकार, ट्राफिकले त त्यो सडकमा खाल्डो भयो, त्यो सडकको चाहिँ कमजोरी भयो, यो आएर यो सुधार भनेर भन्ने अधिकार त ट्राफिकसँग छैन। ट्राफिकको त चालकले कहाँनिर गल्ती गर्यो, अर्कोले कहाँनिर गल्ती गर्यो, दुर्घटना मात्रै हेर्ने भयो नि त ट्राफिकले त। अनि त्यसले काम गरिरहेको छ र
त्यो गर्ने आफ्नो निकाय त छ नि, फेरि त्यो सडक कसै न कसैको जिम्मामा छ। अहिले चाहिँ धेरै सडक के भएको छन् भने बरु बनाउनलाई एकचोटि केन्द्र सरकारसँग पैसा आउने। अब अर्को व्यथिति कहाँनिर छ भने जस्तो कुनै सडक फर the time being रातो किताबमा चढेर 2 वर्षको लागि पैसा आयो, उसले बनाइदिएपछि त्यसको अब मेन्टेन गर्ने जिम्मेवारी कसैलाई छैन, त्यो चाहिँ एउटा समस्या छ।
कसैलाई पनि छैन।
त्यसलाई यो चाहिँ ह्यान्डओभर हुनुपर्ने सम्बन्धित निकायलाई भन्ने हामीले राखेका छौँ।
अहिलेको नीतिले त्यो पनि एड्रेस गर्छ? ए हुन्छ, हस्।
Policy Dialogue.
म अब विजय सरकोमा आएँ। हामी आफू नपुग्ने ठाउँमा प्रविधि पुगेको छ र प्रविधिले हामीलाई धेरै हाम्रा जीवनका आवश्यकताहरूलाई पुरा गर्न धेरै मद्दत गरेको छ।
सडक सुरक्षामा प्रविधि कतिको प्रयोग हुन सक्छ? यहाँहरूको अनुभव कस्तो छ?
सडक सुरक्षामा प्रविधिको प्रयोग एकदमै हुनुपर्छ, त्यति हुन गर्न सकेका चाहिँ छैनौँ। दुई तिनवटा एरिया, एउटा एरिया भनेको क्र्यासको इन्सिडेन्स रिपोर्ट अथवा क्र्यास भएको डेटा, क्र्यासको डेटा जति चाँडै हामीले डेटा पाउन सक्यौँ त्यो चाहिँ प्रविधिसँग रिलेटेड हो, रिस्पोन्स पनि छिटो हुने भयो र त्यसको आधारमा हामीले एनालाइसिस गर्न सक्ने भयो।
त्यसले चाहिँ रेस्पोन्स छिटो हुने भयो। यो सडकको अवस्था हेर्नको लागि प्रविधि प्रयोग हुन सक्छ कि सक्दैन? ती सुपर्यवेक्षकहरू भोलि त आउलान्, तिनीहरू त्यहाँ पुगे कि पुगेनन् भनेर हेर्न प्रयोग हुन सक्छ कि सक्दैन?
सक्छ, मजासँग सक्छ। अहिले नै हेरौँ, हाम्रो ट्राफिक प्रहरीले युज गरिरहेछ, गन युज गरिरहेछ होइन, स्पिड लिमिट गर्नको लागि उसले चाहिँ पहिला यो प्रविधि हामीसँग थिएन नि। त्यस्तै अरू अरू जस्तो कि हामीले कुरा गरिरहेछौँ, रोड सेफ्टी काउन्सिलसँग पनि कुरा गरिरहेछौँ। हामीले कुनै एउटा सेक्सन अथवा कुनै नगरपालिकासँग अथवा प्रोभिन्ससँग मिलेर एउटा सेक्सन हामी चाहिँ छानौँ र त्यसलाई चाहिँ जिरो एक्सिडेन्ट एरिया भनेर घोषित गरौँ। What is required there, कस्तो खालको प्रविधि चाहियो, मोडल जस्तो बनाऊँ।
मोडेल जस्तो बनाउने भन्नुभयो,
त्यहाँ चाहिँ सीसीटीभी क्यामेरा राखौँ, रिपोर्ट हुने बित्तिकै सेन्टरसँग त्यो लिङ्क हुनु पऱ्यो, रोड सेफ्टी काउन्सिलको स्क्रिनमा डेटाबेसमा पोर्टलमा आउनु पऱ्यो त्यो, र उहाँ इमिडिएटली थाहा पाउन सक्ने हुनु पऱ्यो। यो प्रविधिको हामी चाहिँ विकास गरौँ, त्यो एकदमै एकदमै कमी छ हाम्रो।
त्यो चाहिँ पाइलटिङ जस्तो गरेर अनि अरू ठाउँमा लैजाने एक्सपान्ड, त्यो सुरु गर्नुभएको छ
त्यो चाहिँ एउटा, र त्यसलाई बिस्तारै एक्सपेन्ड गर्दै जाने, त्यो बिस्तारै एक्सपेन्ड, त्यहाँ लर्निङ छैन, सुरु भएको छैन, केही प्रयासहरू चाहिँ भएको छ तर त्यो अगाडि बढ्न सकेको छैन। अब चाहिँ बिस्तारै त्यतापट्टि गरौँ, त्यसपछि अनि त्यसलाई चाहिँ बिस्तारै एक्सपेन्ड गर्दै जाउँ भने त्यो एउटा अप्सन हो प्रविधिको। प्रविधि पनि इफेक्टिभ एकैचोटि हुँदैन, त्यो हामीले टेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि अगाडि जानुपर्ने हुन्छ। एउटा चाहिँ त्यो हामीले अर्को एउटा बेस्ट प्र्याक्टिस यो रिजनमा कुन कुन कन्ट्रीमा बेस्ट प्र्याक्टिसहरू छ जुन नेपालले लिन सक्छ, त्यतापट्टि पनि हामीले हेरिरहेको छौँ।
भनेर ल्याउनु भएको छ।
त्यो त्यसमा चाहिँ अब रोड सेफ्टीदेखि लिएर त्यो ट्राफिक
यो सबै हाम्रो सङ्घीय सरकारको साझेदारीमा हो।
सङ्घीय सरकारको रोड सेफ्टी काउन्सिल हो, रोड सेफ्टी होइन, रोड सेफ्टी काउन्सिलसँगै गरिरहेको छौँ।
कहिलेकाहीँ राम्रा कुराहरू हुन्छन्, तर राम्रा कुराहरू फेरि एकदम सानो क्षेत्रमा हुन्छ, सँगै गरिरहेछौँ हामी।
रोड सेफ्टी काउन्सिलको चेयर नै अब सचिवजी नै हुनुहुन्छ। अब यो नीति एक महिनामा आउला, यसको पारित हुने आफ्नो प्रक्रिया छ, त्यसपछि ऐन आउँछ, ऐन आएको इफेक्टिभ हुँदैन, त्यो हामी इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ। अब समस्या चाहिँ मैले के देख्छु भने ऐनको पास हुने जुन प्रक्रिया छ त्यसले लामो समय लगाइदिन्छ, त्यो वर्षौँ लिन्छ, 2 वर्ष लिन्छ त्यो। फेरि हामी कहाँ जुन पोलिटिकल चेन्जेस भइरहेको छ त्यसले झन् त्यसलाई लम्ब्याइदिन्छ, त्यो संसदलाई पनि त्यहाँभित्रको प्रायोरिटी।
संसदलाई पनि समय सीमामा बाँध्नुपर्ने जरुरी छ,
त्यस कारण त्यो बिचमा यही एडहक स्थितिमा त बस्नु भएन, यस्तै एक्सिडेन्ट हुँदै गर्छ, हामी चाहिँ हेर्दै गर्नु त भएन।
हुँदैन।
त्यस कारणले हामीले सचिवज्यूलाई नै भनेका छौँ, रोड सेफ्टी काउन्सिल जुन अहिलेकै अवस्थामा एउटा चाहिँ फर्मेसन अर्डरबाट गठित भएको छ त्यसलाई अधिकारहरू चाहिँ दिउँ, त्यसलाई चाहिँ स्टाफहरू खटियोस्, त्यो रोड सेफ्टी काउन्सिल आफैले जिम्मेवारी लियोस्।
हजुर,
सचिवज्यूले अध्यक्षता गरिराख्नु भएको छ होइन, त्यहाँ चाहिँ अथोरिटिजहरू पनि दिउँ, रिसोर्सेसहरू पनि दिउँ, क्यापासिटिजहरू पनि बढाउँ।
त्यति त गर्न सकिन्छ नि होइन?
हाम्रो त्यहाँ प्रोजेक्ट पनि छ, त्यो प्रोजेक्टले क्यापासिटी बिल्ड गर्छ, काउन्टर पार्ट पनि राखौँ, केही अथोरिटिजहरू डाइरेक्ट डिसिजन गर्ने गरी चाहिँ दिउँ। अब एक्टलाई त अगाडि लिएर जानु पऱ्यो भन्ने कुरा छँदैछ त्यो, हजुर त्यो हिसाबले चाहिँ अगाडि बढौँ भन्ने हाम्रो प्रस्ताव हो।
अनि पछि ऐन र कानुन बनिसकेपछि हुन्छ। हुन्छ विजय सर, मैले अलिकति अब यहाँ हाम्रा सहभागीज्यूहरूसँग जान्छु। सडक सुरक्षा आम चासोको विषय हो भन्ने कुरा चाहिँ यहीँबाट पनि प्रष्ट देखिन्छ। कलेजमा सडक सुरक्षा सम्बन्धी छुट्टै क्लब नै बनाएर उहाँहरूले चाहिँ जागरणको काम गर्दै हुनुहुन्छ। तपाईँहरूले जुन क्लबबाट आफ्नो काम गरिराख्नु भएको छ नि, यो यति धेरै दुर्घटना हुने र यति धेरै धनजनको क्षति हुने कुरोमा के चाहिँ मुख्य जिम्मेवार जस्तो लाग्छ हजुरहरूलाई काम गर्दाखेरि, भन्नुहोस् त?
नमस्ते, मेरो नाम सोनिया कुँवर। यो हाम्रो चाहिँ उहाँ भन्नुभयो नि यताबाट बिल पास हुँदैन, यता टाइम लाग्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो 2-3 इयरको टाइममा चाहिँ लोकल मान्छेहरूलाई त्यो भोग्नुपर्छ के। अन्त हेर्नु न बाहिरको टाइममा कति छिटछिटो राम्रो चिज त कति छिटछिटो हुन्छ नि त। हामी किन चाहिँ एकअर्कामै लडिराखेको छौँ कि राम्रो कुरा हुन्छ भने किन त्यसले इम्प्लिमेन्टेसन हुँदैन, एकअर्कालाई ब्लेम गर्दै हामी किन बस्छौँ?
दुर्घटना भएको ठाउँमा हजुरहरू जानुहुन्छ, हजुरहरूले चाहिँ जागरणका कामहरू गरिराख्नु भएको छ, केले गर्दाखेरि यति धेरै दुर्घटना भएको जस्तो लाग्छ तपाईँहरूलाई?
मेबी लको त्यो इम्प्लिमेन्टेसन राम्रोसँग नभएको, अनि लोकल मान्छेहरू पनि त्यसमा अब उहाँले भन्नुभयो नि त्यो रोड त्यो प्रहरीहरूलाई देख्दाखेरि गर्ने, नत्र भने साइडबाट कहिलेकाहीँ हाम्रो मिस्टेक पनि त्यसमा हुन्छ, व्यवहार पनि।
ए, मान्छेको व्यवहार पनि जिम्मेवार छ, पुलिसले पक्राउँछ भनेर मात्रै सुरक्षित हुने होइन,
हजुर हजुर, त्यसमा टु वे जान्छ। हामी कहिले पनि अब त्यो अब बुझ्नु पऱ्यो नि, त्यो हाम्रो लाइफ हो, हामीले पनि एक्सन के लिनुपर्छ। हामी राइट राइट मात्रै गयौँ कि ड्युटी चाहिँ हामी गर्न खोजेनौँ कि
अनि फेरि हामी सुरक्षित हुनुपर्छ, सुरक्षित भएनौँ भनेर चाहिँ सरकारसँग कराउने, तर हामीले के गर्ने सुरक्षित हुन भन्ने खालको कुरा चाहिँ हामी नगर्ने।
नगर्ने कि कहिले पनि मेरो ड्युटी चाहिँ हामीले नगर्न नखोज्ने, तर हामीले चाहिँ मेरो लागि भएन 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 गर्ने कि केही सानो कुरा हामीले पनि चेन्जेस ल्याउन सक्छौँ भने हामी किन नगर्ने?
कतिपय अवस्थामा त हेलमेट पनि ट्राफिक पुलिसको लागि लगाइदिए जस्तो लाग्छ नि होइन, अनि ट्राफिक पुलिस आउँदैछन् भने लगाउने, नत्र भने खोलेर हातमा समातेर हिँड्ने खालको चलन पनि देखिएको छ।
हजुर, that's true. हजुर
मतलब मान्छेको आफ्नो व्यवहार पनि महत्त्वपूर्ण हो भन्ने खालको कुरा चाहिँ यहाँबाट देख्नुभयो। मैले अब हजुरसँग गएँ, मैले
नमस्ते, मेरो नाम चाहिँ मनिका बम्म, म बिए थर्ड इयर पद्मकन्या क्याम्पसको स्टुडेन्ट र हाम्रो पिके रोड सेफ्टी क्लबको चाहिँ अध्यक्ष हो। सो मेरो क्वेसन चाहिँ हाम्रो नम्बर 1 युथको किलर चाहिँ अहिले 5 to 21 चाहिँ हाम्रो रोड क्रासेस र रोड सेफ्टी रिलेटेडले गर्दाखेरि चाहिँ भएको छ। सो यो युथ किलरलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ नीति निकायमा चाहिँ हाम्रो युथको पार्टिसिपेसन र सहकार्य चाहिँ छैन। सो मेरो क्वेसन चाहिँ हामी युथको पार्टिसिपेसन र सहकार्य गर्न चुकेको हौँ कि हामी एडभोकेसीमा मात्र सीमित हुने कि हाम्रो पनि पार्टिसिपेसन आएर चाहिँ नीति निकायमा चाहिँ हामीले केही योगदानहरू गर्न सकिन्छ र सहकार्यमा काम गर्न सकिन्छ भन्ने चाहिँ मेरो क्वेसन।
एकदमै पर्टिनेन्ट क्वेसन आयो। यो चाहिँ जनधन जाने भन्ने चाहिँ के हुन्छ भने एक्सपोजरमा भर पर्ने हो, किनभने ट्राभल गर्ने ग्रुप नै त्यो युवा हुन्छ कि धेरै ट्राभल ऊ किन पढ्न जानु पर्यो, यो गर्नु पर्यो, काम खोज्न जानु पर्यो, अथवा यसै घुम्न पनि जानु मन लाग्छ उसलाई। त्यसैले एक्सपोजर जुन ट्राभल एक्सपोजरमा युवाहरू हुने हुनाले त्यो हुन्छ एउटा चाहिँ। अर्को चाहिँ यो मोटरबाइक चाहिँ धेरै युवाले चलाउने कारणले त्यसको फ्याटालिटीमा बढी भएको। अब यो युवाहरूलाई कसरी उनीहरूको भोइसलाई लिने भन्ने कुरा चाहिँ हामीले एकपल्ट यो अब यहाँहरूसँग पनि बस्छौँ ल, यो त्यो एकदम ठिक कुरा।
कस्तो राम्रो नीति निर्माणको प्रक्रियामा युवाहरूलाई सँगै लैजानुहुन्छ, त्यसमा चाहिँ यहाँको प्रतिबद्धता आएको छ।
अन टप अफ that एउटा कुरो के छ भन्दाखेरि हामीले नीति निर्माण गर्दाखेरि विभिन्न तब्काका मानिसहरू या समुदायसँग हामी छलफल गर्छौँ, होइन? पोलिसी मेकरहरूसँग पनि छलफल गर्छौँ, त्यो सम्बन्धी काम गर्नेहरूसँग पनि छलफल गर्छौँ, युजरसँग पनि छलफल गर्छौँ। केही छलफल हामीले सुरु गरेका छौँ। अब यो लेभलको छलफल अरू स्टेक होल्डरसँग डिस्कसन गर्न अझ बाँकी छ भन्दाखेरि नीति निर्माण गर्दाखेरि या यिनीहरू गर्दाखेरि ओभरअल कन्सल्टेसन नहुने होइन, त्यो प्रोसेसमा छ र तपाईँहरूको लेभलसम्म पनि कन्सल्टेसन त हुन्छ।
त्यो रिप्रेजेन्टेसन त कहीँ न कहीँबाट भए हुन्छ, तर चाहिँ यही ग्रुपसँगै किन नगर्ने त भन्ने कुरामा चाहिँ हामी एकचोटि अब त्यो रिप्रेजेन्टेसन चाहिँ राम्रोसँग हुनु पर्यो भनौँ न। अब कसले चाहिँ ट्रु रिप्रेजेन्ट गरे हो त भन्ने कुरा चाहिँ हुनु पर्यो होइन।
अरू कुनै प्रश्नहरू केही?
मेरो नाम चाहिँ श्यामकुमार जोगी हो। म हालसालै एउटा गाडी एक्सिडेन्टमा परेर अहिले पनि ट्रिटमेन्ट चलिरहेछ मेरो। र एक्सिडेन्टमा परिसकेपछिको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ, पीडा कस्तो हुँदो रहेछ र त्यो पल कस्तो हुँदो रहेछ भन्ने मैले राम्रोसँग महसुस गरेको छु। अब एक्सिडेन्ट हुनुको हरेक रिजनहरू त हुन्छन्, अब त्यो सबै सल्भ आफ्नो तरिकाले होला, तर मलाई लागेको अलिकति कारण कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो गाडी ड्राइभरको भरोसामा चाहिँ हामीले पुरै विश्वासको साथ यात्रा गरेका हुन्छौँ। हाम्रो त पुरै लाइफ बाँकी छ, पुरा फ्यामिलीको फ्युचरको लागि दुःख गर्नुपर्ने हुन्छ, तर त्यसरी गर्नु चाहिँ नहुने हो। ड्राइभरहरूले कन्ट्रोल गरेर गाडी स्पिड नगरिकन कुदाउनु पर्ने हो। सो त्यसैले उनीहरूलाई चाहिँ सही तरिकाले हजुरहरूले इन्फर्म गर्नुपऱ्यो के यसो नगर्ने भनेर भन्ने अलिकति हजुर मलाई अलिकति उसँग चाहिँ अलिकति गुनासो लागेको।
चालकको व्यवहारलाई पनि अनुगमन गर्नु पर्यो।
अब उसलाई चाहिँ गाडी स्पिड छ, यसरी गाडी नकुदाउनुहोस् भन्दाखेरि तिमीलाई गन्तव्यमै पुऱ्याइदियो भने मैले भन्ने चाहिँ उहाँले यसो जवाफ दिनुभयो। त्यो ड्राइभरलाई अब अहिले भन्नुभयो त म सोध्थेँ होला, तिमीले यसो भन्थ्यौ मलाई, तर यस्तो बनाइदेऊ भनेर भन्थेँ होला, तर अहिले उहाँ हुनुहुन्न, सायद कहाँ हुनुहुन्छ।
हजुर, ट्राफिक व्यवस्थापनमा धेरै सहयोग गरिराख्नु भएको छ यहाँले, होइन? स्वयंसेवीको रूपमा काम गरिराख्नु भएको छ। सहयोग गर्दा गर्दै पनि कतिपय दुर्घटनाहरू भइरहेको छ, त्यसमा चाहिँ मुख्य कारक तत्त्व के हो जस्तो लाग्छ तपाईँलाई? सडकको सुरक्षासँग कतिको गाँसिएको छ ट्राफिक व्यवस्थापन,
सडक दुर्घटना हुनमा सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको छ। हेर्नुहोस्, अब सडकमा खाल्टाखुल्टी परिरहेका हुन्छन् होइन, त्यो अस्तव्यस्त भएको हुन्छ, त्यसले गर्दा पनि त्यतातिर कहिले पनि ध्यान दिँदैन। हेर्नुहोस् है त, सडकको गुणस्तरमा अहिले ग्रामीण क्षेत्रतिर हेर्ने हो भने हेर्नुहोस्, त्यहाँ चालकहरू नै इन्जिनियर बनेका छन्,
सडकको गुणस्तरको कुरा? भनेपछि हजुरले चाहिँ सडकको गुणस्तर र त्यहाँ सडक कसरी बनाउने भनेर इन्जिनियरिङ पढेका मान्छे त्यहाँ पुग्दैनन्, डोजरको ड्राइभरले इन्जिनियरिङको काम गर्नुहुन्छ, त्यसकारण चाहिँ धेरै दुर्घटना हुन्छ भन्नुभयो।
गुणस्तर नहुने पुग्दैनन्, दुर्घटना भएको हुन्छ।
राजनीति गर्ने त्यहाँको हाम्रो ठुला ठालुहरूले यो बाटो लैजानु भन्नुहुन्छ, डोजरवाला मान्छे त्यहाँ बस्छ, टक्क लैजान्छ, बाटो बन्छ।
अनि त्यसमा पनि फेरि एउटा पालिकामा छुट्टै भनौँ न तिनवटा मुख्य दल छन् भने त कुनै पालिकामा त मैले के देखेको छु भन्दाखेरि काङ्ग्रेसको बाटो छुट्टै छन्, एमालेका बाटो छुट्टै छन्, माओवादीको बाटो छुट्टै छन्, एकै ठाउँमा तिनवटा बाटो छन्।
एकै ठाउँमा तिनवटा बाटो बनाएको छैन सचिवज्यू।
उहाँले भन्नुभयो यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय भनेर, मैले अघि भने 1 लाख किलोमिटर सडक छ, त्योमध्ये भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत बन्ने सडक चाहिँ 15,000 किलोमिटर मात्रै हो है।
त्यो गाउँमा जुन भनिरहनु भएको छ त्यो सडक चाहिँ भौतिक पूर्वाधारले बनाउने होइन।
त्यसको गुणस्तरको जिम्मेवारी कसरी लिने?
त्यही त म भन्दैछु, सबै आफू सोभेनियर भयो क्या।
हजुर,
सिमलतालको दुर्घटनाको कुरा गऱ्यौँ, त्यो माथिको बाटो अनावश्यक खनेर लेदो गयो भनेर त्यो बाटो नखोल भन्दाखेरि हामीले कतिवटा चिठी लेख्छौँ। हाम्रो किन हाम्रो त्यहाँ पृथ्वी राजमार्ग छ, मुगलिङ नारायणघाट राजमार्ग छ, यो बाटोलाई असर गर्छ नलेख भन्दाखेरि तपाईँहरू को हो, तपाईँको 25 मिटर को हो त, अरू हाम्रो होइन, हामीले माथि विकास गर्न नपाउने भन्नुहुन्छ। त्यसो गर्नलाई हामीलाई राइट्स छैन कि यो मन्त्रालयलाई। अनि काठमाडौँको पनि कुरा, काठमाडौँमा करिब 2000 किलोमिटर सडकमध्ये सडक विभागले हेर्ने 400 किलोमिटर मात्रै हो।
अरू महानगरले हेर्छ
अनि जानेर खाल्टो पऱ्यो सडक विभाग अथवा भौतिक पूर्वाधार मन्त्रालय भन्नु भएन। अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आफ्नो आफ्नो काम गर्नु पऱ्यो क्या।
भनेपछि सबै निकायले आफ्नो आफ्नो काम गर्नुपर्ने,
एक त रोड एजेन्सीहरू धेरै भए, म अघि पनि भनिरहेको थिएँ, काठमाडौँमा त बागमती सभ्यताले नि सडक बनाउने प्राधिकरण, उपत्यका विकास प्राधिकरणले नि सडक बनाउने, अनि यो सडक हाम्रो हो, तपाईँ सहरी विकास मन्त्रालयले बनाउने,
सहरी विकास मन्त्रालय,
नगरपालिका।
नगरपालिकाले पनि बनाउने गर्दाखेरि दोष चाहिँ सडक विभाग या यो मन्त्रालयलाई भनिठान्ने, त्यस्तो होइन।
किनभने त्यहाँ लेखेको त हुँदैन नि त फेरि यो कसको हो भनेर।
हामीले बनाएका सडकहरूमा त बरु एयरपोर्टदेखि कलङ्कीसँग जानेमा खाल्डो छ त, त्यो हाम्रो सडक विभागको सडक हो त्यो। अनि दरबार मार्ग हाम्रो सडक हो छ त, त्यहाँ जानेर खाल्टो परेको छ। अनि अब कहीँ कहीँ छ, ग्वारकोमा निकै समय लागेको छ।
तर ग्वारकोमा चाहिँ कति वर्षै भइसक्यो है सचिवज्यू, साह्रै धेरै दुःख पाइएछ।
त्यो नयाँ हाम्रो प्रयोग हो, नयाँ प्रयोग हो कि हामीले त्यो ओभरपास गर्न खोज्यौँ होइन। यहाँको माटो कस्तो रहेछ भने साह्रै त्यो फिलिङै नधान्ने माटो भइदियो, त्यसले गर्दाखेरि त्यसमा अलिकति समय लागेको छ। नत्र भयो भने सडक बनाउने निकायको भन्नु ठिक छ, तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सरकारको हिसाबले लिने जति त्यो दोष म लिन्छु, तर यही पार्टिकुलर मन्त्रालयको भन्ने चाहिँ सम्झिनु भएन
भनेपछि जिम्मेवारी निकाय धेरै भए, अधिकार प्राप्त निकाय पनि धेरै
भए
त्यसैले एकाउन्टेबिलिटी क्रिएट।
भए, तर जवाफदेहिता भन्ने चाहिँ भएन।
अनि त्यो सेन्ट्रल सिस्टमलाई मानिदिएनन् क्या, हामी स्वतन्त्र हो भन्ने
अब अहिलेको नीति र मुख्य गरिकन अहिले बन्ने सङ्घीय जुन कानुनको कुरा गरिरहेछौँ हामीले, ऐनको, यसलाई पो बलियो बनाउनु पर्यो त त्यसो भए त, किनभने यसले चाहिँ नियमन गर्न सक्ने हैसियत बनाउनु पर्यो
हो। र अन्तर्प्रदेश समन्वय परिषदले यसलाई ओन गरेर हामी यो भित्र मात्रै हामी बनाउँछौँ है, यसको दायराभित्र रहेको हामी बनाउँछौँ, यसको स्ट्यान्डर्डभन्दा फरक पार्दैनौँ भनेर उहाँहरूले ओन गरिदिनु पर्यो।
अनि स्थानीय तहले त्यो अनुसारको ऐन बनाउनु पर्यो। हजुर हजुर। विजय सरले चाहिँ सहभागीहरूको कुरा पनि आयो, सचिवज्यूले पनि अप्ठ्याराहरू कहाँ छन् भनेर भनिसक्नु भएको छ। विज्ञताको हिसाबले उहाँले पनि सडक नीति नै अहिले चाहिँ त्यति सान्दर्भिक हाम्रो परिवेश अनुसार छ छैन त्यो विषयमा अप्ठ्यारो छ। हजुरले अब यो सबै कुरा हेरिसकेपछि र विदेशको अनुभव पनि हेर्दाखेरि नेपाल सरकारलाई कहाँनिर कसरी सहयोग गर्न सकिन्छ, कसरी एड्रेस गर्न सकिन्छ यो कुराहरू?
तिनवटा एरिया छ जुन अघि पनि मैले भने, अहिले पनि फेरि रिपिट गर्छु अन्तिममा गएर। तिनवटा एरिया छ, नीति र ऐन, नीति र ऐन, एक्ट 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 त्यो छिटो आउनु पऱ्यो कि, त्यो छिटो आउनु पऱ्यो।
नीति र ऐन बनाउनु पर्यो, त्यो त बन्दै नै छ उहाँले भन्नुभएको छ, छिटो आउनु पर्यो।
छिटो आइसकेपछि अनि बल्ल नीति र ऐन छिटो आउनुपर्छ।
हजुर,
नीति त मलाई लाग्छ छिटो नै आउँछ। अब ऐनको प्रक्रिया फेरि मन्त्रालय अन्तर्गत मात्रै रहेको थियो,
तर अहिले भइराखेकै नीतिलाई पनि त अलिकति काम त गर्न सकिन्छ त्यहाँबाट,
त्यो चाहिँ अब कार्यान्वयनमा लान नीतिलाई ऐन नभइकन गाह्रो हुन्छ, धेरै कुराहरूमा गाह्रो हुन्छ, तर धेरै कुराले फेसिलिटेट चाहिँ गर्छ त्यसले, तर त्यो हुन्छ होला। दोस्रो कुरा त्यो कुर्नु भएन। अहिलेको जुन संरचना छ, त्यो संरचनालाई इफेक्टिभ बनाउनु पऱ्यो।
त्यसैलाई बढी चलायमान बनाउनु।
केही न केही मैले भन्छु, अब फर्मेसन अर्डरबाट गठन भएको अल्टरनेट इनर्जी प्रमोसन सेन्टर छ, कस्तो इफेक्टिभ काम गरिरहेछ, hundreds of staff are there, एकदमै त्यो हाइली टेक्निकल स्टाफदेखि लिएर सपोर्ट स्टाफहरू छ। त्यही अर्डरबाट गठन भएको त्यो संस्था त्यसरी चलिरहेको छ भने यो काउन्सिल चाहिँ किन त्यसरी अगाडि बढ्न सक्दैन? त्यो भयो भने त धेरै कुराहरू त्यसले समेट्छ।
काउन्सिलमा बस्ने मान्छेहरूकै कस्तो छ कम्पोजिसन, कस्तो छ त्यो काम गर्ने?
अब कस्तो छ भने काउन्सिलको हेड चाहिँ सचिवजीले गर्नुहुन्छ।
अच्छा,
काउन्सिल भन्ने बित्तिकै बैठक जस्तै भयो, त्यो परिषद जस्तै भयो, बेला बेलामा बैठक बस्ने, कार्यकारी होइन, कार्यकारी रूपमा
त्यसो विज्ञहरू छन्।
सबै पदेन छन्। सडक विभाग यो मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुन्छ, अरू सबै विभिन्न मन्त्रालय सहसचिव।
हजुर, भनेपछि समस्या त्यहाँ पनि छ।
त्यो बेला बेलामा परिषदको बैठक बस्ने, निर्णय गर्ने भयो।
फेरि त्यो भने क्राउन बडी मात्रै भयो, जुन कार्यकारी नै छैन क्या।
हजुर,
कार्य
कार्यकारी छैन क्या त्यहाँ, समस्या चाहिँ त्यो।
अब यो किन त्यस्तो भयो भन्यो भने यो चाहिँ अब हामीले त सँगसँगै त्यो ड्राफ्ट गरिरहेको थियौँ, तुरुन्तै फुल फ्लेज कमिटी आउँछ भनेर यसलाई त्यो हामीले अल्टरनेटिभ त्यो एनर्जी काउन्सिल त्यो जस्तो बनाएनौँ, यसलाई अहिलेलाई केही एड्रेस मात्रै गरौँ भन्यौँ, तर त्यो आउन सकेन।
हजुर, अहिलेलाई थापना मात्रै गरियो, आउन सकिन्छ। ओके, यो दोस्रो भयो क्षमता।
तेस्रो चाहिँ क्यापासिटी। अब क्यापासिटीको लागि हामी सबै लाग्नुपर्ने हुन्छ र सबै तहमा
भनेपछि नीति ऐनको कुरा गर्नुभयो, संयन्त्र काउन्सिल एकदम बलियो बनाउनु पर्छ र त्यसमा चाहिँ कार्यकारी अधिकार सहितको बलियो बनाउनु पर्यो र त्यसपछि चाहिँ क्षमता,
र क्यापासिटी, र खास गरी जुन ठाउँमा चाहिँ इन्टेन्सिभ क्यापासिटी चाहिन्छ, एक्सिडेन्ट भयो त्यसको इन्सिडेन्सको रिपोर्ट बनाउनु पऱ्यो, स्थानीय तहमा पुग्नु पऱ्यो, क्र्यास इन्भेस्टिगेसनको कुराहरू आयो, रेस्क्युको कुराहरू आयो, बल्ल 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 हामी चाहिँ सुरु गर्दैछौँ।
त्यो त स्थानीय तहमा पुग्नु पर्यो।
र त्यो स्थानीय लेभलमा, लोकल लेभलमा जान त अझ।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू तिनैजनालाई थुप्रै धन्यवाद। दर्शकवृन्द,
आज हामीले सडक सुरक्षा सम्बन्धी नीति, ऐन, कार्यान्वयन र संयन्त्रमा भएका असजिलापनहरू के छन् र त्यसलाई चाहिँ सुधार गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग पनि छलफल गऱ्यौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सहभागीहरूको तर्फबाट पनि हामीले केही कुराहरू सुनेका छौँ। आशा छ अब आउँदो दिनहरूमा सडक सम्बन्धी छुट्टै नीति, सडक सुरक्षा सम्बन्धी छुट्टै नीति, सडक सुरक्षा सम्बन्धी छुट्टै ऐन चाँडै बनोस् र त्यसपछि हामीले अहिलेसम्म गरेका राम्रा अभ्यासहरूलाई चाहिँ अनुसरण गर्दै यो अहिले हामीले जे तथ्याङ्क पढेर सुनायौँ यस्तो तथ्याङ्क जनधनको यति धेरै चाहिँ हानि क्षति भएको तथ्याङ्क चाहिँ फेरि पढ्नु नपरोस् भन्दै म यहाँहरूसँग पनि बिदा माग्छु।
सडक सुरक्षा सम्बन्धी।
Policy Diary.